नमस्कार। कवि माधव प्रसाद घिमिरेज्यूको गौरी खण्डकाव्यबाट भाग आठौँ लाउॅ लाउॅ र खाउँ खाउँ बयमै शीर्षक रहेको र स्वीकार्नुहोस्। यो टाढा परदेशबाट घरमा चाँडै तिमी जाउली, डोर्याइकन शान्ति कान्ति सुखले बालाई देखाउली। पहाडी चिडिया उडिरहरको पहाडमै जाउली, भन्दैमा सखी गइसक्यौ अब कहाँ के गरी हे पाउली। साँचेको किन यति मात्र रुपियाँ आफ्नै लुकाइकन, के के गर्न थियो गयौ नि मनको धोको नफोरिकन। चौतारी म बनाइदिन्छु त्यसले संसारको मार्गमा, फोरी बन्धन गुप्त त्यो रहरको जाऊ सखी स्वर्गमा। अर्काको नझुकी अगाडि घरको मर्का लुकायौ कति, तिम्रो धैर्य र मुस्कुराहट मिली गर्दै गए उन्नति। मेरो आज फल्यो कमाई तर तिम्रो ढल्यो देह यो, हे मेरी सखी दुःखको समय कि छोडी गयौ खोप यो। लक्ष्मी भई धन धान्य पूर्ण घरमा बस्नै तिमी पाइनौ, हुर्काइकन लाल बाल सुखले जानै तिमी पाइनौ। लाउॅ लाउॅ र खाउँ खाउँ भयमै आफू कसरी गयौ, बन्दमै कति हाई हाई सबकी सारा रुवाई गयौ। तिम्रो 22 वर्षको रहर त्यो बोल्ने सखी बाँकी छन्, छातीको दशधार प्यार पिउने छोरी दुवै बाँकी छन्। यो तिम्रो म छु चित्तभित्र प्रतिमा तिम्रो अझै बाँकी छ, छैनौ किन्तु तिमी यहाँ हृदयको तिम्रो सबै बाँकी छ। मान्छे जन्मिल आउलान् तर तिम्रो रानी कहाँ पाउला, त्यो बान्की अनुहारको नजरको पानी कहाँ पाउला। मान्छेमा छलको छिपिकन तिमी छाया पनि पाउला, त्यो बानी दिल त्यो त्यही किसिमको माया कहाँ पाउला। सानो मानिसलाई भूमि तलमा हुर्काइदिन्छौ किन, सानो त्यो दिलभित्र विश्वभरिको माया बसाल्छौ किन। लैजान्छौ नि उमेरमै रहर त्यो पुग्नै नपाई किन, लैजान्छौ वरदान फेरि भगवान भोग्नै नपाई किन। छातीलाई फुलाउने कुसुमै फुस्की कहाँ झर्दछन्, टाढा सेक्न उचालिने चरणै खुस्की कहाँ पर्दछन्। मान्छे हिँड्दछ सुख खोज्न कसरी त्यही दुःखमै पर्दछ, आत्मा आउँछ हाँस्नलाई कसरी रोएर त्यो मर्दछ।
बैली यो मधुमास जान्छ बिउझी, कोइली जसै बोल्दछ। उड्छन् बादलमा भुवा सिमलले कोया जसै खोल्दछ। बिउझी जीवन घाम जुन मनी यो केही फुकेको मन। फुस्काई कसले लग्यो कुन दिशा, मेरी कहाँ छौ भन। छोई भूतललाई इन्द्रधनुले लाखौँ सिँगारे पनि, रातिका सपना बिहान बिउझी साँचा बनाए पनि। मान्छेलाई मिले पनि अजमरी खोजेर सञ्जीवनी, फर्कन्नौ यस लोकमा जुन गयो यो गई गयो जीवनी। गहिरो खेत फलेर धान नझुला बाला सुनौला तल, टुप्पाबाट लदाबदी नफलिदे वैशाखको काफल। आउनन् वन भात खान बनकी रानी छहारी मनी, नाघी पर्वत स्वर्गमा गइसकिन् आनन्दकी इन्द्रिनी। बेहानी पख उठ्तिनन् अब तिनी आई नबोला चरी, टाढा देवलमा नबज्न सहना नाना बिलौना गरी। कल्ले हेर्छ र झुल्किएर चुचुरा पाखा सिँगार्छन् रवि, छन् खल्ला अब रूप रङ्ग रमिता उल्लास छाया छवि। डालाबाट नबोल कोइली झुली बैलिन्छ रे यो वन, काला केश नबाट है युवती हो फुस्कन्छ रे जीवन। यात्री आखिर जान्छ रे नगर है यो मार्गमा पिरती, देवी स्वर्ग गइसकिन् नगर है यो साँझमा आरती। देवी स्वर्ग गइसकिन् नगर है यो साँझमा आरती। धन्यवाद।